नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, वैशाख महिनामा यहाँको लागि महत्त्वपूर्ण प्रकारका शक्तिशाली राजयोग यहाँको जीवनमा प्राप्त रहँदैछ, जुन राजयोगले यहाँको लागि वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण सफलताहरू प्राप्त रहनेवाला छन्। जग्गा जमिनका विषयवस्तुमा महत्त्वपूर्ण प्रकारका धन सम्पत्तिहरू जोडिन सक्ने योग पनि यहाँको लागि बनिरहेको छ। यहाँको त्यसै गरी यहाँको लागि गएर शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न सक्ने योग छ। बेरोजगारीबाट तपाईँ ग्रसित रहनु भएको छ भने जागिरहरू यहाँलाई रोजगारको व्यवस्थाहरू ग्रहण पाउन सक्ने समयपछि तपाईँ मिथुन राशिको लागि बनिरहेको छ। उच्च प्रकारको पद प्रतिष्ठाहरूमा पनि तपाईँको लागि यो वैशाख महिनाले प्राप्त रहनेवाला छन्। आम्दानीको ढोकाहरू बढेर जानेवाला छन् र यहाँको लागि बौद्धिकताको लेभलमा हेर्नुपर्दा तपाईँले यति धेरै विषयवस्तुहरूलाई सोच्न सक्ने यहाँको क्षमताहरू उपस्थित बनेको छन्। त्यो खालको कर्म, त्यो खालको भाग्य भविष्य लिएर तपाईँ वैशाख महिना तपाईँ प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू तपाईँ आइरहनु भएको छ। त्यसैले यो भिडियोमा प्लिज एक लाइकको टार्गेट छ। लाइक गर्नु भएन भने लाइक गरिदिनु होला। तपाईँको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले एक लाइकको जरुर अपेक्षा राख्दै यहाँको लागि अगाडि बढाउन चाहन्छु। यहाँ भनिन्छ नि, बिहानीले दिनको सङ्केत गर्दछ। तपाईँको लागि त्यस्तो खालका शक्तिशाली राजयोगहरू ग्रहले पाउँदै गर्दाखेरि यो भिडियोलाई सुरक्षित राख्नको लागि आगामी दिनमा यो भिडियोलाई हेर्नको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको लागि अगाडि बढाउन चाहन्छु। ज्योतिषीय हिसाबमा गाउँघरमा चलन चल्तीमा वृद्ध बुवा आमाहरूले बुझ्ने गरिएको भाषामा यसको लग्न बलियो छ, यसको खप्पर बलियो छ भन्ने कुराहरू हुन्छ नि, ती कुराहरू ज्योतिषमा हेर्नुपर्दा यो लग्नले प्रतिनिधित्व गर्ने हो। यो लग्न भनेको खुद आफैमा त तपाईँ हो र यो स्थानको मालिक भनेको बुध ग्रह हो, जुन युवराज जुन कुमारको कारक ग्रह हुन् र त्यो बुध ग्रह जहिले पनि एउटा राशिको परिस्थितिमा सूर्यको वरिपरिको रूपमा परिक्रमा गर्छ। फलस्वरूप यो कारक ग्रह यो महिनाको तेस्रो हप्ताबाट उता भने लाभ हाउसमा गएर बुध नामक राजयोगहरू बन्दैछन्। त्योभन्दा अगाडि यहाँलाई लग्नमा भने बृहस्पति ग्रह विराजमान छन्। बृहस्पति ग्रहले उच्च प्रकारको मान सम्मानका ढोकाहरू खोलिनेवाला हुन्। तपाईँलाई गएर उच्च कोटिको राजयोग पनि तपाईँलाई बृहस्पति ग्रहले पाउँदै गर्नुहुनेछ। लामो समयदेखिको पर्खाइमा बसिरहेका हरेक प्रकारका कर्महरू तपाईँको लागि पुरा हुन सक्ने सङ्केत तपाईँ मिथुन राशि भएका महानुभावहरू तपाईँलाई रहँदैछन्। त्यति मात्रै होइन, यहाँको लागि गएर कर्मस्थानमा शनि ग्रह छ, त्यसरी कर्मस्थानमा मङ्गल ग्रह पनि छ। के भन्छ भन्दाखेरि यो दशौँ स्थानको मङ्गल ग्रहले कुल दीपक नामक राजयोग यहाँको लागि बनाउँदैछ। तपाईँ आफन्त, नातागोता, इष्टमित्र भन्दा फरक ढङ्गबाट उन्नति प्रगतिको एउटा शिखरमा तपाईँ पुग्न सक्ने योग हो। यहाँ प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, यहाँको लागि तपाईँ लामो समयदेखिको कुनै प्रकारका काम कार्यहरू नबनेर तपाईँ तनावको एउटा भुमरीमा तपाईँ रहिरहनु भएको छ भने यो वैशाख महिनामा तपाईँलाई शक्तिशाली योगहरू बन्ने र महत्त्वपूर्ण काम कार्यहरू सम्पन्न हुन सक्ने योग तपाईँ मिथुन राशिको लागि बनिरहेको छ। किन भन्दा बाह्रौँ स्थानमा शुक्र ग्रह छ। बाह्रौँ स्थानले इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित प्रकारका व्यापार बिजनेसहरू सँगसँगै लगेर तपाईँको लागि यसले वैदेशिक सम्बन्धी पनि कुराहरूलाई प्रतिनिधित्व गर्ने भएको हुनाले वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुन्छ। तपाईँ यो महिनामा वैदेशिक सम्बन्धीको यात्राहरू पुरा गराउनको लागि वा अभ्यास गर्नको लागि तपाईँ अगाडि बढ्दै गर्नुहुँदैन, अगाडि बढ्नुहोस्, राम्रो रहनेवाला छन्। विदेशतिर मात्रै गएर भएन, तपाईँले काम पाउनुपर्ने परिस्थिति छ भने जस्तो प्रकारको परिस्थितिमा ठाउँमा पुग्नुपर्ने छ भने यो महिनाले के त्यो कुराहरू तपाईँलाई सपोर्ट दिन्छ त भन्दा हो, तपाईँलाई त्यस्तो खालको सपोर्टहरू तपाईँ मिथुन राशिको लागि वैशाख महिनामा दिनेवाला छन्। त्यसैले कुलदीपक नामक राजयोगहरू रहन सक्नु, नसोचेको प्रकारको मान सम्मानहरू अकस्मात तपाईँलाई गएर प्राप्ति रहन सक्ने योग तपाईँ मिथुन राशि भएका महानुभावहरू यहाँको लागि बनिँदैछ। त्यसैले गर्दाखेरि यहाँको लागि अर्को के कुरा छ त भन्दा दसौँ घरबाट तपाईँको लागि राज्य पनि हेर्ने हो। तपाईँले यस्तो खालका योगहरू रहने बेला छन्। काम कार्य कतिपय विषयमा जुन कर्म गर्नुपर्ने छ नि त्यो कर्मभन्दा फरक प्रकारको फिल्डबाट पनि तपाईँ माथि जान सक्ने परिस्थिति अब तपाईँलाई यसले प्राप्त रहनेवाला छन्। मिथुन राशि भएका महानुभावहरू, यो महिनामा तपाईँले यदि धन सम्पत्तिहरू जोडिन सक्ने योग छ। धन सम्पत्तिको विशेष आशीर्वाद र कृपाहरू यहाँको लागि मिल्नेवाला छन्। किन भन्दा धन सम्पत्तिको लागि हेर्नुपर्दा त एउटा लग्नबाट हेरिन्छ, अर्को सातौँ स्थान पनि तपाईँलाई गएर यसले हेरिने हो। सातौँ स्थानको मालिक लग्नमा गएर आफ्नै घरमा पूर्ण चरणको दृष्टि देखिँदै गर्दाखेरि यहाँको लागि गएर यो व्यापार बिजनेसहरू बढेर जाने हुन् र धन सम्पत्तिको कृपाहरू मिल्ने हो। त्यसै गरी यो स्थानको मालिक बृहस्पति ग्रहले यो कुलदेवताको प्रतिनिधित्व गर्छ। यो कारक ग्रहले जुन आफूभन्दा ठुला मान्छेहरूलाई प्रतिनिधित्व गर्छ, संस्कारको कुराहरू दिन्छ, ज्ञानहरूको कुराहरू दिन्छ, जुन यो हर हमेसाहरू तपाईँमा रहने भएको हुनाले व्यापार बिजनेस र लक्ष्मीको विशेष कृपाहरू पनि यहाँले पाउन सक्ने योग तपाईँ मिथुन राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले यहाँलाई गएर व्यापारमा मनैकै तरिकाले जुन एउटा फाइदामा जाने खालको वातावरण तपाईँलाई यसले बनाउनेवाला छ। त्यसै तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू यो वैशाख महिनामा तपाईँ धन सम्पत्तिहरू जोड्ने, कमाउन पर्ने परिस्थितिहरू हुन् भनेको तपाईँ जग्गा जमिनहरू जोड्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ भने यो समय परिस्थिति उत्कृष्ट छ। जग्गा जमिनहरू किन्न पर्ने परिस्थितिका वातावरण तपाईँलाई यहाँ बनिँदैछ। त्यसैले तपाईँको लागि यो ग्रहको योगले अर्को कस्तो खालका परिस्थितिहरू कतिपय कुराहरू यसलाई निर्माण बनाउँछ त भन्दाखेरि सुखको स्थान भनेको तपाईँको धन सम्पत्ति आजलाई मात्रै होइन, भोलि भविष्यसम्मको लागि दसौँ वर्षसम्म पछिको लागि त्यो जोडिने एउटा त्यो कर्म धन सम्पत्ति कृपाहरूलाई प्रतिनिधित्व गर्ने स्थान हो। यो दसौँमा स्थानमा गएर बसिरहेका छन् यो बुध ग्रह। यो सुख हाउसको मालिक हो। यो सुख हाउसको बुध ग्रहले तपाईँलाई मात्रै नभएन पारिवारिक सुखको कुराहरूमा पनि यसले उत्तिकै प्रकारको महत्त्वपूर्ण भूमिकाहरू यो कारक ग्रहको रूपबाट लिइन्छ। त्यसैले यहाँको लागि सुख स्थानबाट तपाईँको सम्पत्ति पनि हेरिन्छ। सम्पत्तिहरू जोड्ने सबै प्रकारका भौतिक प्रकारका सुख सुविधाहरू आनन्द विलासतिर तपाईँलाई यसले सुख स्थानको बुध ग्रहले लानेवाला छन्। र जुन कारक ग्रह यो महिनाको तेस्रो हप्ता उताबाट उता भने तपाईँलाई गएर लाभ हाउसमा जान्छ। जुन लाभ हाउसमा जाँदाखेरि के रहन्छ भन्दाखेरि लाभ हाउसमा गएर यहाँलाई गएर बुधादित्य नामक राजयोगहरू रहन्छन्, जहाँ बुधादित्य नामक राजयोगले उच्च कोटिको तपाईँको लागि मेमोरी पावरहरू पनि पैदा गराउन सक्ने समय परिस्थिति तपाईँ मिथुन राशिको लागि बनिरहेको छ। प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, लाभ स्थानमा बसिरहेको बुध ग्रहको सिधा सिधाको दृष्टि भने यहाँलाई गएर पञ्चम स्थान, यहाँलाई पञ्चम स्थानमा छ सातौँ स्थानको दृष्टि। त्यसैले तपाईँलाई विद्यार्थी वर्गहरूको लागि यो समय परिस्थिति उत्कृष्ट छ। जुन खालको योगले तपाईँको एउटा शिक्षा विद्यार्थीहरूको लागि भने जतिको नम्बरहरू ल्याउन सक्ने चान्सेस पनि यहाँको लागि बनिँदै गइरहेको छ। त्यही भएर यहाँले गर्दा विद्यार्थी वर्गहरूलाई पढाइ लेखाइमा राम्रो हुने महत्त्वपूर्ण परीक्षाहरू तपाईँ दिँदै गर्दाखेरि अझै यसले राम्रो बनाउन सक्ने, लोकसेवा कतिपय महत्त्वपूर्ण प्रकारको परीक्षाहरूमा तपाईँ सहभागी हुन सक्ने, इभन यस्तो खालको घटनाक्रम यस्तो खालको परिस्थितिहरू तपाईँलाई गएर बनाउँदै गइरहेको परिस्थिति छ। तर धर्म कर्म अध्यात्मको स्थानमा राहु ग्रह छ। जुन राहु भन्ने ग्रहले तपाईँलाई कस्तो परिस्थितिहरू बनाउँदैछ भन्दाखेरि राहु भन्ने ग्रहले तपाईँलाई गएर जिगज्यागहरू थोरैपनहरू बनाउँदैछन्। तपाईँको संस्कारमा, तपाईँको फ्यामिलीमा कोही कोही व्यक्तिहरूलाई गएर यसले स्वास्थ्य सम्बन्धीको समस्याहरूको योगहरू परिरहन सक्ने, पाइरहन पर्ने यस्ता खालको परिस्थिति पनि तपाईँ राहु ग्रहको प्रभावले तपाईँलाई पार्ने भएको हुनाले यहाँलाई राहु ग्रहबाट बच्न पर्ने कुराहरू छन्। तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, जुन ठाउँमा काम गर्नुहुनेछ, जुन ठाउँमा तपाईँको एउटा जीवनको एउटा कर्म जोडिएको छ, त्यो ठाउँमा भाग्य भविष्यको स्थानमा कहीँ कतैतिर तपाईँलाई गएर राहुदेवको केही नाग देवताको अथवा केही शिवलिङ्गको, शिव मन्दिरको कृपाहरू रहन सक्नेछ। त्यस्तो ठाउँहरूमा तपाईँको कनेक्सनहरू रहनेवाला छन् प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरूको लागि। त्यसैले मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अर्को कुरा के कुरा छ त भन्दा यो यहाँको लागि हेर्नुपर्दा यो महिनामा तपाईँले नसोचेको प्रकारको सफलताहरू प्राप्त गर्ने हो। यो महिना तपाईँलाई किन गुप्त प्रकारको धन सम्पत्तिहरू पनि प्राप्त रहनेवाला छन्। प्रेम प्रसङ्ग वा रिलेसनमा हेर्नुपर्दा भने थोरै अप एन्ड डाउन यसले अवश्य पनि बढाउन सक्छन्। तपाईँलाई यो महिनामा तपाईँको प्रेम प्रसङ्ग रिलेसनमा जोडिरहेको महानुभावहरूको लागि भने दुईपल्टसम्म भने यसले अप एन्ड डाउनहरू बनाउन सक्ने चान्सेस एकदम धेरै बनिरहेको परिस्थिति छ। किन भन्दा यी प्रकारका प्रभावहरू, यी प्रकारको समस्याका सामनाहरू प्रिय तपाईँ मिथुन राशि भएका महानुभावले गर्नुपर्ने, पाउनुपर्ने परिस्थितिहरू छन्। र तपाईँको परिवारमा, तपाईँको नातागोतामा कहीँ कतैतिर एउटा कुनै देवताका देव कार्यहरू कहीँ कतैतिर त्यस्तो खालका कुराहरू त्यहाँ गएर डिट्याचमेन्टहरू टाढा बनिरहेको परिस्थितिहरू रहन सक्ने चान्सेस छ। त्यसैले मिथुन राशि भएका महानुभावलाई राहु ग्रहको योगले गर्दाखेरि तपाईँको पारिवारिक रूपबाट हजुरबाको होस् अथवा बुबाको होस्, कुनै कुनै प्रकारका केही कुराहरूमा चाहिँ यसले जिगज्यागहरू पार्न सक्छ। किन भन्दा यहाँ ग्रहहरूमा एउटा बन्धनको योग छ। जीवनमा कहीँ जतिसुकै राम्रो गर्दा पनि, जे गर्दा पनि तपाईँलाई थोरै कोलाहल, अलिकति गरेर तनावका कुराहरू कतिपय यस्ता खालको परिस्थितिहरू तपाईँलाई गएर बन्दै गइरहेको परिस्थिति छ। जे गर्दा पनि आनन्द नहुने यो खालको घटनाक्रम, यो खालको समय परिस्थितिहरू तपाईँ मिथुन राशिको लागि बनिरहेको छ। त्यसैले यो महिनामा तपाईँले केमा राम्रो रहनेवाला छन् त भन्दाखेरि खाइरहेको जागिरहरू थोरै चेन्ज हुन सक्ने सम्भावनाहरू छ। तपाईँलाई वैदेशिक सम्बन्धीको सफलताहरू मिल्नेवाला छन्। पिआरको खोजीमा तपाईँ लागिरहनु महानुभावहरूको लागि केही हदसम्म सकारात्मक परिस्थितिहरू तपाईँले पाउँदै जानुहुनेछ। व्यापारमा अनेक प्रकारको लाभको योग छ। विद्यार्थीको लागि यो राम्रै प्रकारको परिस्थिति छ। धेरैभन्दा धेरै कतिपय परिस्थितिमा कतिपय घटनाक्रममा तपाईँलाई यो परिस्थितिले राम्रै प्रकारको सकारात्मक मोडमा तपाईँको लागि अवश्य पनि यसले लानेवाला नै छ। त्यसैले यो महिना तपाईँ आफूभन्दा साना मान्छेहरू भाइहरूसँगको रिलेसनमा सम्बन्धहरूमा भने थोरै ख्याल गरेर अगाडि बढिदिनुको लागि विशेष अनुरोध गर्न चाहन्छु। आफूले गरेको आफूले जुन कुन फिल्डमा रहनुहुन्छ त्यो फिल्डलाई केयरफुल रहनुहोस्। अर्को कुरो, अर्को कुरा शनि ग्रहको एउटा दशौँ चौको दृष्टि सातौँ स्थानमा छ। त्यसैले गर्दाखेरि यो स्थानमा के हेरिन्छ त भन्दाखेरि जीवनसाथी वा जीवन सङ्गिनीको स्वास्थ्यका कुराहरू प्रश्न चिन्ह उठ्न सक्छ। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू छन्। यहाँको लागि गएर केही डिस्कसको बातहरू बन्न सक्छ। त्यो श्रीमान वा श्रीमतीकोमा कतिपय कुरामा यही दरारहरू पैदा गराउन सक्छ, शङ्का उपशङ्काका बातहरू पैदा गराउन सक्छ। तपाईँलाई सधैँ राम्रो गरिरहेको, सधैँ राम्रो भइरहेका मान्छेहरूले तपाईँले उधारो कारोबारहरू गरिदिँदाखेरि तपाईँको व्यवहारहरू परिस्थितिहरू बिग्रिन सक्ने चान्सेसहरू तपाईँ मिथुन राशिको लागि बनिरहेको छ। त्यसैले तपाईँले ख्याल गरेर अगाडि बढ्नको लागि विशेष अनुरोधहरू अपिल गर्दै तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यो वैशाख महिनामा तपाईँ कुनै पनि काम कार्य गर्दै गर्नुहुनेछ। तपाईँ कुनै काम कार्य गर्नुहुन्छ, तपाईँलाई गएर शुभ गते शुभ दिनहरू आवश्यक परेका छन् भने कुन दिनमा शुभ कार्य गर्ने त कुन दिनमा अशुभ कार्य गर्दा असफल रहन सक्छन्, यो कुराको जानकारी गराउन चाहन्छु। मिथुन राशि भएका महानुभावहरू, तपाईँको लागि वैशाखमा जुनसुकै शुभ कार्य गर्नुहुन्छ भने तपाईँलाई गएर शुभ गते यस्तो छन् जुन नक्षत्र अनुसारकोबाट रहेको छ। नक्षत्र एउटा यस्तो विज्ञान हो, यो दिनमा शुभ कर्म र यो दिनमा अशुभ कर्म गर्नुपर्ने कुराहरू पूर्व निर्धारित छन्। थुप्रै भएको हुनाले मिथुन राशि भएको महानुभावलाई तपाईँको नक्षत्र मृगशिरा भन्ने नक्षत्रबाट आउँछ, का अथवा कीबाट आउँछ भने तपाईँको राशिको नाम का अथवा कीबाट आउने महानुभावहरूको लागि 2 गते शुभ छ, 4 गते, 6 गते, 7 गते, त्यसै गरी 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, त्यसै गरी यहाँको लागि शुभ गतेहरू तपाईँलाई यी गतेहरू शुभ रहिरहेको परिस्थितिहरू अवश्य पनि छ। त्यसै गरी यहाँको लागि अर्को अशुभ गतेहरू कुन कुन छन् त यो महिनामा हेर्नु पर्दाखेरि भन्दाखेरि 1 गते तपाईँलाई गएर अशुभ, 3 गते तपाईँको लागि अशुभ छ, 5 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 28 गते अशुभ, 30 गते अशुभ र बाँकी दिनहरू तपाईँलाई सबैभन्दा बढी शुभ दिन हो। त प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, मृगशिराको लागि यो कालो अक्षर लेखेको दिनहरू बाहेक अरू दिन तपाईँलाई सबैभन्दा शुभ हुन्। यो कालो अक्षर लेखेको दिन सबैभन्दा बढी अशुभ हुन्। यो जानकारी गराउँदै तपाईँ मिथुन राशि भएका महानुभावहरूलाई तपाईँको राशिको नाम आर्द्रा भन्ने नक्षत्रबाट आउँछ। तपाईँको आर्द्रा नक्षत्रबाट को घ ङ छ भन्नेबाट आउँछ। त्यो नामबाट आउनुहुने महानुभावहरूको लागि वैशाख महिनाका शुभ गतिहरू यस प्रकार छन्। तपाईँलाई गएर 1 गते शुभ छ, 3 गते शुभ छ, 5 गते शुभ छ, 7 गते शुभ, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, त्यसै गरी 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिन। शुभ दिनहरूमा तपाईँले यात्रा गर्नुहुन्छ वा लेनदेन गर्नुहुन्छ, जग्गा जमिन किन्नुहुन्छ, कुनै पनि महत्त्वपूर्ण परीक्षा दिँदै गर्नुहुन्छ, यी पनि सबै कुराहरू गर्दै गर्नुहुन्छ भने तपाईँलाई सबैभन्दा बढी शुभ दिनहरू यी दिनहरूमा गर्नुहोला, राम्रो रहनेवाला छन्। अशुभ दिनमा अभोइड रहनुहोला, जोगिनु होला, ख्याल गर्नुपर्ने कुराहरू छन्। लामो दूरीको यात्रा होस्, कुनै पनि कुरा सरसाफट होस्, हरेक कुरामा ख्याल गर्नु पर्ने दिनहरू 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ र अन्तिममा 31 गते पनि तपाईँलाई गएर अशुभ दिनहरू रहिरहेको छ। त्यसै गरी तपाईँको राशिको नाम चाहिँ मिथुन राशि हो र तपाईँको लागि पुनर्वसु नक्षत्रबाट के को हाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको राशि मिथुन हुन्छ। तपाईँको लागि वैशाख महिनाका शुभ गतिहरू यस प्रकार छन्। त्यसैले 1 गते शुभ छ, 2 गते शुभ छ, 4 गते शुभ, 6 गते, 8 गते, 9 गते, 11 गते, 10 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, त्यसै गरी 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिन हुन्। त्यसै गरी अशुभ दिन भनेको यस प्रकार छन्। तपाईँ के को हाबाट आउने मिथुन राशिको लागि 3 गते अशुभ, 5 गते अशुभ, 7 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ र 30 गते पनि तपाईँलाई अशुभ दिन छन्। बाँकी समयपछि तपाईँलाई गएर शुभ दिनहरू छन्। तपाईँको आफ्नो जन्मपत्रिकामा चिना टिप्पणहरूमा देखाउन चाहनुहुन्छ, एकपल्ट जीवनमा जे काम गर्दा पनि असफल भइरहनु भएको छ, के कस्तो रहेछ, लग्न के छ, ग्रहदशा कस्तो खालको योग पाइरहनु भएको छ, के कारणले तपाईँ जीवनमा समस्या परिरहनु भएको छ, तपाईँको बसेको घर ठिक छैन कि, कोठा ठिक छैन कि, तपाईँले लगाइरहेको कपडा ठिक छैन कि, कतिपय नेगेटिभ कुराहरू बनिरहेको परिस्थिति छन्, तपाईँको लागि लोकेसनै ठिक छैन कि, के कर्म गर्नुपर्ने छ, कुन फिल्डमा लागिरहनु भएको छ, कुन ग्रहको पालो दशा पाइरहनु भएको छ, के उपाय गर्नुपर्ने छ, यी सबै कुराहरू जान्नलाई र अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जुन नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू प्राप्त पाउनुहुनेछ नै हो। बुधबारको दिनमा औँसीको दिनमा चाहिँ यो सुविधा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँको माझबाट यो कार्यक्रमबाट बिदा हुन अगाडि यो च्यानललाई सुरक्षित राख्नको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट बिदा हुन चाहन्छु। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।